दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी तपाईँकै प्रत्यक्ष चासोका विषयहरूलाई उठान गर्ने गर्छौँ र ती विषयहरूमा गहिरिएर बुझ्ने प्रयत्न गर्छौँ। यति बेला देशमा लकडाउन छ, कारण कोरोना भाइरस कोभिड-19 विश्वभरि नै कोभिड-19ले आक्रान्त पारिरहेको छ। यो अवस्थामा चैत्र 11 गतेदेखि नेपालमा पनि नेपाल सरकारले लकडाउन गर्यो र अहिले पछिल्लो समय चाहिँ स्थानीय प्रशासनलाई अख्तियारी प्रत्यायोजन गरिसकेपछि स्थानीय प्रशासनहरूले निषेधाज्ञा जारी गरिरहेको अवस्था छ। यो कोरोना भाइरस र लकडाउन अनि यसको विकल्पको बारेमा आज हामी कुरा गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक डाक्टर वासुदेव पाण्डे। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
पछिल्लो समय कोभिड-19 कोरोना भाइरसले निकै नै आक्रान्त पारिरहेको छ। देशको समग्र परिस्थिति कस्तो छ?
नेपालमा सबभन्दा पहिला त यो माघको 10 गते भनौँ, जनवरीको 23 तारिकतिर म टेकु हस्पिटलको निर्देशक थिएँ। त्यति बेला पहिला एउटा व्यक्ति आउनुभयो, चाइनाबाट पढेर पिएचडी पढ्ने विद्यार्थी, उहाँ चाहिँ हाम्रो अस्पतालमा आउनुभयो अनि ज्वरो आएको थियो। अनि के कारणले ज्वरो आयो, पहिला त कोरोना भन्ने थाहा छैन। हामीले जाँच्यौँ उहाँलाई चाहिँ डेङ्गे अथवा मलेरिया, टाइफाइड सबै जाँच्यौँ अनि इन्फ्लुएन्जाको पनि टेस्ट गऱ्यौँ, सबै नेगेटिभ आएको छ। तर उहाँको ज्वरो आएको, छातीमा हेर्दा चाहिँ छातीमा अलिक खराब निमोनिया देखिएको। अब हामीलाई के शङ्का भयो भने यो चाहिँ कहीँ कोरोना भाइरस हो कि, त्यति बेला कोभिड-19 भन्ने नामै दिएको छैन।
हजुर।
अनि हामीले टेस्ट गर्न बाहिर विदेशमा हङकङमा WHO collaborating सेन्टरमा यो त्यति बेला त्यति तत्कालीन ऋषिको डाइरेक्टर अथवा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको डाइरेक्टर बसेर हामीले छलफल गरेर डब्लुएचओसँग सल्लाह गरेर हामी जाँच्न पठायौँ। त्यति बेला आयो पहिलोचोटि, उहाँको पोजिटिभ थियो। अनि के भयो भनेदेखि हामी सबैजना चाहिँ त्यहाँ काम गर्ने हामीलाई चिन्ता भयो, किनभने त्यति बेला यो जस्तो खालको फुल पिपिई लाउने चलन थिएन।
हजुर।
हामी त्यो सरुवा रोग अस्पताल भएको हुनाले मास्क चाहिँ सबै लाउँथ्यौँ। अनि हामी लगभग 15 जना स्टाफहरू त्यहाँ इन्भल्भ थियौँ। त्यो 15 जनाको हेर्दा पछि चाहिँ कसैलाई पनि सङ्क्रमण भएन र उहाँ निको भएर पनि जानुभयो। त्यसरी सुरु भएको रोग चाहिँ अनि 2 महिनासम्म चाहिँ केसै देखिएन नेपालमा। त्यसपछि 1-2 जना फाटफुट केस देखिएपछि अनि तपाईँले भन्नु चाहिँ लकडाउन सुरु भयो।
हजुर।
हाम्रो नेपाल चाहिँ सबभन्दा अगाडि भनौँ न लकडाउन गर्ने, 2 जना केस हुँदाखेरिमा चाहिँ लकडाउन सुरु भएको, लगभग 3-4 महिना चाहिँ लकडाउन भयो। र त्यही बेलामा चाहिँ केसहरू अलिक घटेको थियो, किनभने हामी क्वारेन्टाइनमा केसहरू आउँथे, क्वारेन्टाइनमा जाँच्यो अनि उहाँहरूको चाहिँ क्वारेन्टाइन सकिएपछि केस पनि अलिक कम भएको जस्तो देखियो। अब हामी कहिलेसम्म लकडाउनमा जाने त भन्ने हिसाबले लकडाउन चाहिँ खुल्यो।
हजुर।
खुलिसकेपछि के भयो त भन्दाखेरिमा चाहिँ सबै काठमाडौँभन्दा बाहिरको खास गरेर तराईका जिल्लाहरूमा भारतबाट काम गर्न आउने व्यक्तिहरू आउनुभयो, फ्याक्ट्रीमा काम गर्न थाल्नुभयो। काठमाडौँमा पनि बाहिरका बस्ने व्यक्तिहरू काठमाडौँ आउनुभयो। अब विभिन्न खालका काम गर्ने, कोही कपाल काट्ने होलान्, कोही चाहिँ घर बनाउने, अब काठको काम गर्ने सबै आउनुभयो। र त्यसपछि 6 गते खुलेको तपाईँको 1-2 हप्तापछि जुन विभिन्न ठाउँमा मान्छेहरू छिरिसकेपछि काठमाडौँमा नि केसहरू
हजुर, अहिले चाहिँ नि कोभिड-19 कोरोना भाइरस चाहिँ नि निकै बढिरहेको छ पछिल्लो समय नेपालमा, स्थानीय तहमा, गाउँ गाउँमा र काठमाडौँ उपत्यकामा पनि दैनिक जसो 300 देखि 400 को हाराहारीमा सङ्क्रमितहरू थपिरहेका छन्।
एकदमै एकदमै अझै पनि 400 भन्दा बढी नै सङ्क्रमितहरू काठमाडौँमा छन्।
अब हजुर, यो अहिले पनि के कन्फ्युजन छ भने यो कोभिड-19 सर्छ चाहिँ कसरी? यो खास डब्लुएचओले भन्छ कहिले हावाबाट सर्छ, कहिले चाहिँ नि हामीले यसरी कुरा गर्दाखेरि हाम्रो जुन मुखबाट निस्किने तरल पदार्थहरूबाट सर्छ, खास सर्छ चाहिँ कसरी?
हो, अब यो कोभिड-19 भन्ने कुरा नयाँ भाइरस हो। वास्तवमा म त भाइरोलोजीको विद्यार्थी, मैले 20-30 वर्षदेखि भाइरसकै काम गरेर आएँ। तर पनि यो नयाँ भाइरस भएको हुनाले यसको अध्ययन अनुसन्धान त भइ नै रहेछ। जति धेरै बिरामी छन् त्यति धेरै नै अनुसन्धान भएको छ। यो भाइरसको भित्रको जिन भन्छौँ नि, डिएनएको पनि त्यति धेरै। अहिले यो हामीले जिनको एनालाइसिस सिक्वेन्स गरेर 80,000 90,000 भन्दा बढी सिक्वेन्सको जिन ब्याङ्क हुन्छ, त्यहाँ डिपोजिट भइसक्यो। अब अहिलेको अवस्थामा देख्दा चाइनामा डिसेम्बरमा आयो भनेर कोभिड-19 भनेको हो। हामीलाई के लाग्छ भने डिसेम्बरभन्दा पहिल्यै आइसकेको थियो, पहिले अलिक पहिले आइसकेको
पहिला थियो यो कोभिड-19। हजुर,
थियो, तर उसले थाहा पाउँदा गर्दा चाहिँ त्यो डिसेम्बरमा रोग पत्ता लाग्यो। अनि त्यसपछि अनि कोभिड-19 भन्ने हामीले नाम दियो। अब यो रोग सर्ने भनेको अहिलेसम्म थाहा पाएको, अहिलेसम्मको हाम्रो अध्ययनले के देखाउँछ भने यो श्वास प्रश्वासबाट, छिटाबाट, थुक्का छिटाहरूबाट, हाम्रो भाषामा भन्दा ड्रपलेट भन्छौँ, थुकको छिटामा सानो भाइरसको पार्टिकल छ, टुक्रा छ, त्यो खोक्दाखेरिमा एक व्यक्तिबाट अर्को व्यक्तिमा 1 मिटरभन्दा बढी, 1 मिटरभन्दा कम भनौँ न, त्यसो भएर हामीले 2 मिटरको डिस्टेन्स त्यस्तो दूरी राख्नुहोस् भनेर हामीले भन्ने गरेको। अब पहिलो कुरा डब्लुएचओले हावाबाट भन्ने अथवा डब्लुएचओले भनेको भन्दा पनि के कति वैज्ञानिकहरूले, विज्ञहरूले यो कहीँ हावाबाट पनि सर्ला कि भन्ने चाहिँ भनेको, तर त्यो चाहिँ अथेन्टिक रूपमा प्रुफ भएको छैन त्यो।
कतिले आँखाबाट, नाकबाट, मुखबाट, कानबाट पनि सर्छ भन्ने कुरो आयो।
अब यस्तो छ, यो के भने भाइरस चाहिँ सबभन्दा पहिला त पहिला हातै हो। हेर्नुहोस्, तपाईँ जहाँ गए पनि छोयो, हातैले छोइन्छ, छोएर कानमा जाला अथवा आँखामा जाला, मुखमा जाला, तर त्यो सबै हुँदै हुँदै चाहिँ मुखभित्र नगइकन यो रोग सर्दैन। आँखा भनेको मतलब अब यो आँखाको भित्र पनि आँखामा जस्तै हातले छोयो, आँखामा छोइन सकिन्छ, त्यो छोएपछि त्यहाँको भाइरस कारणवश फेरि मुखमा छुन सकिन्छ, आँखामा छोएर यसरी सर्न सक्छ।
हजुर, ठिक छ सर। अब
तर तपाईँ पहिलो कुरा तपाईँले प्रश्न पार्दैन के भने यो नाक र मुखको माध्यमबाटै भित्र गएपछि रोग सर्ने हो, सानोतिनो अरू पार्टबाट सर्दैन, त्यसले चाहिँ ठुलो जोखिम ल्याउँदैन।
हजुर, जस्तो पछिल्लो समय चाहिँ दूरी कायम गरौँ, 2 मिटरभन्दा पर बसेर कोभिड-19 चाहिँ सर्छ हजुरले भने जस्तै थुकका छिटाहरूबाट। तर यस्तो देखिसकेको छ, यति तथ्यहरू पनि छन् कि एउटै घरमा श्रीमानलाई कोभिड-19, श्रीमतीलाई छैन, छोराछोरीलाई छैन, श्रीमतीलाई कोभिड-19, फेरि श्रीमानलाई छैन, छोराछोरीलाई छैन। यो कसरी सम्भव भयो सर? एकै ठाउँमा बस्ने, एउटै खानेकुरा खाने ती व्यक्तिहरूमा चाहिँ कोरोना भाइरस सर्नुपर्ने हो यदि डब्लुएचओले अथवा यहाँले भने जस्तै हो भने त सर्नुपर्ने हो नि त।
हो, एकदम सही कुरा गर्नुभएको छ है। अब कतिलाई चाहिँ घरको परिवारमा श्रीमानलाई भएको छ, श्रीमतीलाई भएन, के हो यो भनी यसलाई अलिक फरक खालले हेर्न पनि सकिन्छ, बच्चा बच्चीलाई भएको छैन।
हजुर, हो हो,
अब यो भाइरस भनेको कस्तो छ भन्दाखेरिमा चाहिँ कहिले पनि रोग हुनलाई एउटा चाहिने मात्रामा भाइरस भित्र छिर्नुपर्छ।
हजुर
रोग हुनलाई तिनवटा कुरा हुन्छ पहिले भन्दा, एउटा भाइरस कतिको चाहिँ भिरुलेन्ट भन्छौँ हाम्रो भाषामा, कतिको कडा छ त, एकदम कडा लुते खालको भनौँ न हाम्रो भाषामा भन्दा, अलिक कमजोर खालको छ भने त्यो रोग ल्याउन सक्दैन, एउटा कुरा भयो।
हजुर, कमजोर थियो भने त त्यो व्यक्तिलाई पनि लाग्दैन थियो होला।
सुन्नुहोस् है, सुन्नुहोस्। अनि अर्को कुरा चाहिँ मान्छेको रोगसँग लड्न सक्ने क्षमता कस्तो छ, त्यसलाई हामीले होस्ट रेस्पोन्स भन्छ। अर्को कुरा के वातावरण छ त, तिनवटा कुरा इपिडेमियोलोजिकल भन्दा होस्ट, एजेन्ट र इन्भाइरोमेन्ट हामीले भन्छौँ।
हजुर
त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यसरी मैले तपाईँ भन्न सकिनँ, कुरा के भने कुन कुन स्तरमा उहाँको त्यो स्थिति के हो त, सँगै बस्नु भएको थियो कि थिएन। जस्तै मैले अहिले के गर्छु भने मलाई रोग त भएको छैन अहिलेसम्म, तर पनि म के गर्छु भने म घर गयो भने म छुट्टै बस्छु, परिवारसँग म भन्दा छुट्टै अलग गरेर बस्छु, किनभने म तपाईँसँग आज भेट भयो, म त धेरै मान्छेसँग मिटिङहरू गर्छु, एक्सपोजर हुन्छु, अनि त्यसो भएको हुनाले कहीँ कारणवश मसँग रोग छ, म चाहिँ होस्ट रेस्पोन्स, मेरो शक्ति रोगसँग लड्न सक्ने शक्ति अलिक बढी छ कि त उहाँ।
हजुर हजुर, त्यो चाहिँ कसरी थाहा पाउने सर? अब मसँग त्यो शक्ति बढी छ अथवा कम छ?
अब होइन, एउटा कुरा थाहा पाउने कुरा के हो भने सबभन्दा पहिलो कुरा त रोग सङ्क्रमित भए पनि हाम्रोमा तपाईँ देखाउनु भयो नि क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू हामीले लाखौँ व्यक्तिहरू टेस्ट गऱ्यौँ, त्यसको चाहिँ के भयो भने लक्षण चाहिँ 99.7% लक्षणै भयो।
हजुर,
अब अहिले आएर हेर्नु भएको छ नि त, क्वारेन्टाइनको व्यक्तिहरू सकिए अनि अलिकति स्थानीय रूपमा पनि केस गइसके र जसको डायबिटिज छ, जसको हाइपरटेन्सन छ, जसको अर्को खालको कमजोरी छ, त्यस्ता व्यक्तिहरू त्यसको इम्युन स्ट्याटसमा रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ।
भनेपछि एउटा हेल्दी मान्छेलाई त नसर्ने रहेछ नि त, हामी किन यत्रो आतङ्कित भइरहेको त?
हो, पहिलो कुरा के बुझ्नु पर्यो भने म फेरि भन्छु, म त टेको हस्पिटलमा धेरै वर्ष काम गरेँ, पहिला 12 वर्ष काम गरेँ है। त्यसपछि चाहिँ म अमेरिकामा यो पिएचडी पछि पोस्ट डक्टरल फेलोसिप गर्न गएँ। त्यहाँ जाँदा मेरो टेस्ट गर्नु पर्यो कि यो भाइरस के के को रोग छ त। जस्तै मलाई टिबीको हेऱ्यो, एन्टिबडी भन्ने हेर्नुहुन्छ, ब्लड लिएर हेर्छ, दादुराको, चिकन पक्सको, रेबिजको, जुन सरुवा रोग छ सबैको हेऱ्यो।
हजुर
हेर्दा मसँग सबैको रोगसँग लड्न सक्ने क्षमता छ, मलाई रोग त भएको छैन। रेबिजको मैले भ्याक्सिन लगाएको थिएँ, त्योदेखि बाहेकको अरू भ्याक्सिन लगाएको छैन।
हजुर,
तर पनि के भयो भने मलाई इन्डाइरेक्टली भाइरसभित्र गयो तर त्यो जाँच्दा देखिएन पनि, त्यसले रोग पनि गरेन
भनेपछि कुनै व्यक्तिको इम्युन सिस्टम कस्तो छ भनेर पनि परीक्षण गर्न मिल्छ।
पर्छ। अब त्यसपछि चाहिँ त्यो अब हामीले त्यही गरिरहेछौँ। यो हाम्रो रोग नियन्त्रण महाशाखाले अर्को हप्तादेखि अहिले चाहिँ सबै मान्छेले we want PCR why RDT भनेर बाटोमा उभिएको पनि देखियो। त्यो PCR कति बेला प्रयोग गर्ने त, PCR को मतलब के हो भन्ने कुरा मैले बुझाउन सकेँ, किनभने यो मैले यो PhD पढेको पनि हो यो विषयमा।
हजुर
अब यो PhD कहिलेकाहीँ भन्छ नि, धेरै पढ्यो भने धेरै बुझाउन, आफै मात्रै बुझ्ने, अरूलाई बुझाउन नसकेको हो कि त। त्यसो भएर के हुन्छ भने कोही सङ्क्रमित भयो भने त्यो व्यक्तिबाट अर्को व्यक्तिमा त्यो जाँचेको व्यक्ति जस्तै 5 दिन पुगेको छ कि छैन, जस्तै श्रीमान श्रीमती बस्नु भएको छ, घरमा सँगै हुनुहुन्छ, अहिले त मलाई के भनेर सोध्छ भने ल मेरै मान्छेको कन्ट्र्याक्ट ट्रेसिङ हुँदै भएन, हिजो चाहिँ उहाँ मेरो श्रीमानलाई रोग भयो, मेरो जाँचेकै छैन, तपाईँको हिजो सङ्क्रमण भएर भोलिपल्टै उहाँलाई रोग सर्दैन, सरेर देखिँदैन, त्यो देखिनेलाई कम्तीमा 5 दिन जति लाग्छ, किनभने भाइरस भित्र जानु पर्यो, त्यसको वृद्धि हुनु पर्यो, अनि जाँच्नु पर्यो।
हजुर
जाँचेर पनि 60 to 70% मात्रै रोग हुँदाहुँदै पनि देखिन्छ, 100%लाई यो PCR पद्धतिले थाहा हुँदैन,
हजुर। भनेपछि पछिल्लो समय चाहिँ नि यहाँले के भन्नुभयो भनेदेखि अब इम्युन सिस्टम कसैको चाहिँ नि एकदमै स्ट्रङ छ भने उसलाई चाहिँ नि यो कोरोना भाइरसले अट्र्याक्ट गर्ने चाहिँ नि एकदमै कम चान्सेस छ, हैन?
कम चान्स हुन्छ। त्यसो भएर एउटा कुरा मैले यहाँलाई के भन्न चाहन्छु भने यो रोग चाहिँ हुन त संसारभरि सबै मान्छे डराए, इटालीमा पनि कति व्यक्ति हो, संसारभरि व्यक्ति मृत्यु पनि भएको छ, तर यसलाई के रूपमा लिनु पर्यो भने यो रोग चाहिँ अलि समय चाहिँ यो देशमा बस्छ।
हजुर
इन्फ्लुएन्जाले त मान्छेको मृत्यु हुन्छ नि त।
हो।
त्यसो भएर हामीले जुन चाहिँ सिनियर सिटिजन भए अथवा रोगसँग लड्न सक्ने क्षमता कम छ त्यस्ता व्यक्तिलाई विशेष ध्यान दिनु पर्यो, उहाँहरूलाई छुट्याएर राख्नु पर्यो। अरू व्यक्तिहरू चाहिँ हामीलाई यो रोग हुनसक्छ, सायद तपाईँको PCR गरे भएर नदेखिए पनि एन्टिबोडी टेस्ट गरेर देखिन्थ्यो कि त,
हजुर हजुर। यहाँकै कुरालाई सहमति मान्ने हो भने अहिले इम्युन सिस्टम स्ट्रङ पावर हामी नर्मल मान्छेमा हुन्छ भने जस्तो जति मान्छेहरूलाई मधुमेह छ अथवा कुनै ब्लड प्रेसरको रोग छ अथवा कुनै दीर्घ रोगहरू छन्, ती दमको रोग, ती व्यक्तिहरूलाई सेफ्टी
अथवा खास गरेर दमको रोग हो हो हो
ठाउँमा राखेर राज्यले अथवा यहाँहरूले यो लकडाउनलाई खोल्न त सकिने रहेछ नि।
एकदम राम्रो कुरा गर्नुभयो। अब यो लकडाउन भनेको कुनै पनि एउटा यो रोगबाट बच्ने उपाय एकदमै लकडाउन मात्रै होइन। लकडाउन भने के भने यो समय किनेको हो कि हामीले तयारीको लागि समय किनेको। हामीले जस्तै अहिले काठमाडौँमा केस आजै भनौँ 400 जना छन् भने ती व्यक्तिहरू कोही लक्षण भएका छन् भने त्यसलाई अस्पतालमा लाने, अक्सिजन छ कि छैन, कसै कसैलाई त्यसमा 1-2% भेन्टिलेटर चाहिएला, भेन्टिलेटर छ कि छैन, हामी स्वास्थ्यकर्मीहरू तालिम प्राप्त छौँ कि छैनौँ।
हजुर।
अहिले त तपाईँ हेर्नुभयो भने नम्बर 1मा कि सुरक्षाकर्मी सङ्क्रमित हुनुभएको छ कि स्वास्थ्यकर्मी हुनुभएको छ, यो भनौँ न।
भनेपछि सर एकछिन रोकेँ मैले यहाँलाई। यहाँले भने जस्तै अब लकडाउन कुनै पनि विकल्प होइन यहाँले भन्नुभयो, यहाँ यति कुरामा।
हजुर हो, यति कुरामा मैले के 100% के भन्न चाहेँ भने लकडाउन विकल्प होइन।
तर लकडाउन त आज नेपालको कन्टेस्टमा हेर्ने हो भने चैत्र 11 गतेदेखि विभिन्न नाममा अहिले निषेधाज्ञाको नाम छ, पहिला लकडाउन थियो, कहिले खुकुलो भयो भनिन्छ, कहिले फेरि होइन ठिकै छ भनिन्छ।
हो
अब यो प्रोसेस यति धेरै चलिरहेको छ। इम्युन सिस्टम हामी स्ट्रङ रोग नभएका मान्छेसँग इम्युन सिस्टम छ, रोग भएका मान्छेहरूलाई एकातिर राखेर हामी त देशलाई पुरै ठप्प बनाइरहेछौँ नि त। अब रोग नियन्त्रण महाशाखा सायद यहाँकै जुन निर्देशन भन्दा पनि हाम्रो देशमा चाहिँ सल्लाह सुझावले राज्य पनि अगाडि बढ्छ।
हो सल्लाह सुझाव सल्लाह
भनेपछि त मैले यसो भन्न मिल्छ कि मिल्दैन, यहाँले नै लकडाउन गराइदिनु भएको रहेछ नि त।
हो, यस्तो हो। यहाँले के भन्दाखेरिमा लकडाउन गर्ने एक व्यक्तिले भन्दा पनि यो यसमा धेरै सेक्टर, पहिला चाहिँ यो रोग नियन्त्रण महाशाखा भने के भने यो सानोतिनो महामारी गएको वर्ष डेङ्गी भयो नि त, त्यो पनि त 50,000 मान्छेलाई भयो होला। त्यो बेलामा छोटो समय भयो, हाम्रो महाशाखाले मात्रै त्यसमा गर्यो र स्थानीय र प्रदेश सरकार हुँदै हामीले काम गर्यौँ। अब यो त हेर्नुहोस्, यो पान्डेमिक हो। पान्डेमिक भनेको के भने अङ्ग्रेजी टर्मिनोलोजी हो, यो महामारी भने एक देशबाट अर्को देशमा पनि जान्छ, अहिले बोर्डरको मान्यता दिँदै दिँदैन।
हजुर।
त्यसो भएर यहाँले भनेको के भने मैले त्यस्तो सिफारिस गर्नुभन्दा पनि मैले यो आँकडा भन्ने भएँ, आज काठमाडौँमा 400 भन्दा बढी व्यक्ति छन्, यतिजना सिनियर सिटिजनलाई भयो, कसैको दुःखद मृत्यु भयो, के भयो भन्ने चाहिँ डेटाहरू होइन, दायित्वभित्र पर्छ, हामी सबै त्यसमा इन्भल्भ हुन्छौँ।
भनेपछि यहाँको दायित्वभित्र त्यो परेको छ।
तर के भने हामीले चाहिँ यो इन्फर्मेसनहरू दिन्छौँ कि यसको प्रोजेक्सन के हो, प्रेडिक्सन के हो भनेर हामीले स्वास्थ्य मन्त्रालयले हामीले त्यो जानकारी दिन्छौँ।
त्यसको साथसाथै अरू मन्त्रालयहरू छन्, गृह मन्त्रालय छ, सिसिएमसी छ, हामी सबै मिलेर त्यो गर्ने हो। तर तपाईँले भनेको कुरामा मैले के तपाईँलाई भनेको म सहमत छु भने यो लकडाउन, यसको चाहिँ लकडाउन मात्रै ऊ हो, सल्युसन होइन, त्यो यसको विकल्प होइन, विकल्प त खोजिराखेको छ।
होइन, त्यसको विकल्प कहिले खोज्नु?
अहिले चाहिँ के भने धेरै ठाउँमा जस्तै काठमाडौँ त घना बस्ती भएको ठाउँ छ, यत्रो घना बस्तीको ठाउँमा भएर त्यो सङ्क्रमितहरू भित्र छिर्दिएर हामीले यो कुरा मेसेजहरू राम्रो दिन सकिएन भने त्यहाँ सिनियर सिटिजनहरू हुनुहुन्छ, अति व्यक्तिहरूलाई रोग फैलिदियो भने कुरा के भने कहिलेकाहीँ हामीले मेसेजहरू हाम्रा होम पेजमा राख्छौँ, हामीले टिभी रेडियोमा भन्छौँ, कतिले हेरिदिनु भएन भने त्यही भएर हामीले के गर्यौँ भने अहिले सबै पालिकाहरूलाई बोलाएर तपाईँहरूले यसमा मुख्य जिम्मेवारी लिइदिनु पर्यो, तपाईँले ठाउँ ठाउँ भन्नु। त्यसो भएर बिस्तारै यो त खुकुलो त हुनैपर्छ, नभएसम्म लाइफ चल्दै चल्दैन।
जस्तो अहिले नेपाल सरकार,
एउटा तपाईँले यहाँ रोक्दाखेरिमा के भन्दा यो सरकारले, यो हाम्रो रोग नियन्त्रण महाशाखाले अथवा सिसिएमसीले अथवा गृह मन्त्रालयले भन्नुभन्दा पनि व्यक्ति स्वयंले पहिला लकडाउन खुल्यो भनेपछि मास्क निकाल्नुहोस् त भने होइन नि, हामीले सबले खुला गरेर, म मेरो घर यता उतातिर छ भैँसीपाटीतिर, त्यो रेस्टुरेन्टमा यति धेरै भिड थियो, बाटोघाटो सबै गाडीहरू जाम भएर सबले यो त खुलिसक्यो, यो केही पनि होइन रहेछ त्यस्तो भनेको होइन। त्यसो भएर यसको दायित्व चाहिँ हामी यहाँ बस्ने जुन पोलिसी प्लानिङमा हामी बस्छौँ अथवा रेस्पोन्समा हामी बस्छौँ, हामी बढी जिम्मेवारी हुनु पर्यो। यसको साथसाथै स्थानीय सरकार लगायतका उहाँहरूले पनि गरिराख्नु भएको छ। व्यक्ति स्वयंले जस्तै भन्नुभयो नि सिनियर सिटिजनलाई सरकार लिएर अर्को ठाउँमा त राख्नु सक्छ, घरबाट छुट्टाएर लानु त झन् गाह्रो नि।
हजुर
त्यसो भए घरमै उहाँहरू छ भने उहाँलाई छुट्टै बसिदिनु पर्यो, मिलाइदिनु पर्यो। हामी बाहिर गएका छौँ, हामी मास्क लगाएका छैनौँ, हामी जो रिस्कमा छौँ नि उहाँहरूले सकेसम्म उहाँहरूसँग क्लोज कन्ट्याक्टमा गइदिनु भएन। त्यसो भएर उहाँले औषधि खानु रेगुलरली खानुहोस्, उहाँलाई आत्मबल बढ्ने कुराहरू गरिदिनु पर्यो। त्यसो भयो भने यो सबै मिलेर के एउटा व्यक्ति एउटा अब म रोग नियन्त्रण महाशाखा म सबै जिम्मेवारी लिन्छु भने मैले सक्ने कुरा होइन।
ठिक छ। अब यहाँले कहिले सिसिएमसी जसले सङ्कट व्यवस्थापनको लागि भनेर एउटा बेग्लै समिति बनाइएको छ नेपाल सरकारको तर्फबाट, र यहाँ पनि एउटा त्यसैको एकदमै मेम्बर हुनुहुन्छ र विशिष्ट व्यक्तिहरूसँग यहाँको त कुरा पनि हुन्छ होला। पोलिसी मेकिङमा चाहिँ अब हामी ठ्याक्कै कोरोना भाइरस नियन्त्रणका लागि पोलिसी मेकिङमा अघि यहाँले भने जस्तै केही बुढापाकाहरू र इम्युन सिस्टम कम भएका दीर्घ रोगीहरूलाई एकातिर राखेर गर्ने हो कि अथवा अर्को एउटा बटम लाइन केही क्रिएट गरेर चाहिँ केही गर्ने हो कि, ती विषयमा चाहिँ यहाँको छलफल हुन्छ कि हुँदैन? सधैँभरि लकडाउनै मात्रै, किनभने अस्ति भर्खर सिसिएमसीकै निर्देशनमा चाहिँ नेपाल सरकारले स्थानीय तहलाई यो अधिकार दियो र फेरि पनि निषेधाज्ञा सुचारू भयो। यसले त झन् विकराल स्थिति ल्याउँदैछ।
अब पहिलो कुरा के छ भने कहिलेकाहीँ हामी धेरै टेक्निकल छौँ। मैले अहिले भनेँ नि, हामी त पढाइ त धेरै पढ्यो, पढेर भन्ने भने पिएचडी पढेँ, अब त्यही पढ्दा 5 वर्ष लाग्यो, एमबिबिएस डाक्टर पढ्यो, त्यसपछि ऊ पढ्यो, पोस्ट डक्टरल गरेर अमेरिका यो देशमा बसेर काम गरौँ भनेर हामी आयो हो। हामीले टेक्निकल कुराहरू गर्छौँ, तर त्यसको टेक्निकल कुराहरू भन्दा भन्दै पनि डिसिसन मेकिङ चाहिँ हामी हुँदैनौँ। हामीले चाहिँ यो कुरा हो, जस्तै मैले अहिले के भन्छु भने
डिसिजन मेकिङको पोइन्टमा को छ अहिले? नेपाल सरकार हो?
होइन, ए सुन्नु, अनि तपाईँलाई एक दुईवटा कुरा भनौँ। डिसिसन मेकिङमा त जस्तै सिसिएमपिसी भने हाम्रो स्वास्थ्य मन्त्रालय प्रतिनिधित्व हुन्छ, विभिन्न मन्त्रालय प्रतिनिधित्व यहाँहरूलाई जानकारी छँदैछ, तर हाम्रो कुराहरू हामीले राख्छौँ, तर त्योभन्दा पनि अरू अरूको कुराहरू राख्नुहुन्छ। अनि यो पोलिटिकल डिसिसन पनि हुन्छ र यो के गर्दा अब जस्तै सरकारको हाम्रो प्रधानमन्त्रीज्यूको अरू अरूको भनाइ के भने हामी जनतालाई सुरक्षित राख्न सक्यौँ भने अब नेक्स्ट इयर चाहिँ हामी सुरक्षित भयो भने त
त्यो त जनता कसरी सुरक्षित होलान्? घरभित्रै थुनेर राखिदिएको छ, काम गर्न पाएको छैन, उद्योग धन्दाहरू सञ्चालन भएका छैनन्, आर्थिक अवस्था डामाडोल भइसकेको छ।
हो होइन।
अर्थमन्त्रीज्यूले केही समय अगाडि भन्नुभयो अब चाहिँ नि मैले हात ठाडो पार्ने स्थिति आइसकेको छ। अब यो सिचुएसन ल्याउँदै गर्दाखेरि जिम्मेवार त त्यही नेपाल सरकार र यहाँहरू नै त हुनुहुन्छ नि।
यहाँको कुरा एकदमै सही छ, एकदमै मैले त्यसमा सहमति छु। तर मैले के भन्न चाहन्छु भने जस्तै टेस्टिङको कुरा गर्छ, हाम्रो मान्छेहरूले के छ भने यो दायरा बढाइदिनु पर्यो, हाम्रो जे जाँचै भएन, यो दायरा भन्ने टर्मिनोलोजी नै मिलेन कि। दायरा भन्ने पोलिटिकल होला अथवा कोही गाउँहरू होला अरू कुराको लागि, यो दायरा भनेको यो त टेस्ट भने कसलाई गर्ने भन्ने एउटा गाइडलाइन्स हुन्छ कि। हामी जस्ता टेक्निकल मान्छेहरू बसेर जस्तै अहिले तपाईँ अमेरिका जानुहोस् अथवा जापान जानुहोस्, अरू देशमा जानु भने कसलाई टेस्ट गर्ने त भन्दा जो चाहिँ एकदमै क्लोज कन्ट्याक्टमा हुनुहुन्छ अथवा लक्षण देखिएको छ त्यसलाई टेस्ट गर्ने। यहाँ त हाम्रो के छ भनेदेखि ल फलानु त्यहाँ मन्दिरको छेउमा आएको थिएँ, म पनि नजिकै थिएँ, अब म त हाम्फामै मेरो टेस्ट गरिदिनु पर्यो।
भन्नेहरू हुनुहुन्छ।
हजुर।
हामीले पहिला रुल रेगुलेसनलाई फलो पहिला पढ्नु पर्यो। अब सरकारले जस्तै मैले भनौँ न, अब मैले अरू धेरै देश भएको हुनाले अलिकति जस्तै जापानिजहरूले त्यो चुनामी भन्छ, त्यो भुइँचालो आएपछि अथवा आयो चुनामी भन्ने यहाँलाई थाहा छ नि, समुद्र आउँछ। नेपालले चु भन्न नसकेर सुनामी भनेको एक्चुअल्ली चुनामी हो। त्यो भइसकेपछि खाना छैन भने तपाईँ सुपर मार्केटमा गएर तपाईँ आज बेलुकाको लागि खाना किन्नुहोस् भने उसले आज बेलुकाको मात्रै किन्छ।
हजुर।
तपाईँले त्यो पेट्रोल चाहिँ 10 लिटरभन्दा नलिनुहोस्, तपाईँ आफै लिने हो, सेल्फ हो, तर उहाँले 10 लिटरभन्दा बढी हाल्दै हाल्दैन। हाम्रोमा त जब पेट्रोलको क्राइसिस पऱ्यो भने हामीले के गर्छौँ, पुरा जग जग राखेर सकेसम्म लुकाएर घर लगेर अरूलाई के होस् भन्ने मतलबै भएन। त्यसो भएर मैले अनुरोध के गरेँ भने टेस्ट गर्नुपर्नेलाई टेस्ट गरौँ, गर्न नपर्नेलाई नगरौँ। 12,000 पुऱ्याएन, 20,000 पुऱ्याएन, यस्तोलाई टेस्ट गरिदिएन। पहिला कसलाई टेस्ट गर्नुपर्ने छ? यहाँ फेसबुकहरू हामीले हेऱ्यौँ भने जस्तै हाम्रा विज्ञहरू हुनुहुन्छ कतिजना, अब विज्ञहरूलाई मैले विशेष धन हामीसँगै बसेर काम गर्छौँ, तर विज्ञज्यूहरूले पनि के कुरा बुझिदिनु पऱ्यो भने यो विषय मेरो हो कि होइन त।
हजुर।
कहिले हड्डीको डाक्टरले बोलिदिया हुन्छ, कहिले आयुर्वेदिककोले बोलिदिया हुन्छ, यो PCR भन्ने, PCR मलाई त
होइन, डक्टरै नभएका हाम्रा प्रधानमन्त्रीज्यूले पनि त बोलिदिनु भयो नि।
बोलिदिनुहुन्छ
अब यसो सन्दर्भमा के छ, म आइहालेँ, हजुरले भनिहाल्नु भयो, अब यो बेसार पानी खानुहोस्, तातो पानी खानुहोस्, यो त केही नै होइन भन्नुभयो नि त प्रधानमन्त्रीज्यूले, भन्नु त भयो।
हो। अब मैले पनि यो कुराहरू मैले सुने, किनभने प्रधानमन्त्रीज्यूले अरू देशमा पनि विभिन्न व्यक्तिहरूले यस्तो कुराहरू बोलेको मैले सुने।
यहाँको धारणा के छ?
तर मैले के भन्छु भने अब अहिले
गलत बोल्नु भएको हो कि होइन प्रधानमन्त्रीज्यूले?
यो गलत र सही भन्नुभन्दा पनि पहिला कोभिड-19 को के त उपचार भन्ने कुरा आउँछ कि। कोभिड-19 भनेको अहिलेसम्म भ्याक्सिन बन्न सकेको छैन। त्यो भ्याक्सिन बन्ने चाहिँ जुन छ नि 1 2 3 4 हुन्छ, भ्याक्सिनको क्लिनिकल ट्रायलको 4वटा स्टेज हुन्छ, भ्याक्सिन हामीसँग छैन। दोस्रो कुरा हामीले एन्टिभाइरल भन्छौँ, कुनै पनि औषधि जस्तै हामी इन्फ्लुएन्जाको टामिफ्लू भनेर दिन्छौँ, अरू भाइरसको अर्कै छ, एचआइभीको हामीसँग अरू औषधिहरू छ। यसको चाहिँ स्पेसिफिक यही रोगको औषधि भन्ने छैन, जो चाहिँ रेमडेसिभिर भन्ने छ त्यो चाहिँ एबोला भाइरसको लागि दिएको र कहीँ यसको प्रयोग गर्दा अलि राम्रो भएको चाहिँ हामीले पाएको हुनाले हामीले चलाएको छौँ। त्यसो भएको हुनाले उहाँले के भन्नुभएको होला भने यस्तो औषधि नभएको बेलामा पहिलो कुरा चाहिँ हामी आत्मबल बढी हुनु पऱ्यो कि तपाईँलाई भने नि इम्युन स्ट्याटस बढाउनु पऱ्यो, तपाईँ बलियो हुनु पऱ्यो।
ठिक हो, ठिक हो, त्यो कुरा मैले स्वीकार गरेँ।
अनि त्यो सुन्नुहोस्, अनि त्यसो भएको हुनाले हाम्रो नेपालमा भएको चाइनिजले हर्बल मेडिसिनहरू प्रयोग गरिरहेको छ। अब मलाई यो बेसारको हो होइन त, अब आयुर्वेदिकले अथवा त्यो विज्ञले भन्ला, त्यसको विज्ञ म हुँदै होइन।
यहाँको विज्ञताले चाहिँ के भन्छ, बेसार पानी र तातो पानी हो कि होइन?
मेरो विज्ञताले चाहिँ के भने तातो बेसार पानीमा पनि हामी गाउँघरमा पहिला पहिला के गर्थ्यौँ, रुगाखोकी लाग्यो भने हाम्रो आमा बुवाले मलाई के छ भने बेसार पानी र जिरा पकाएर खान दिनुहुन्थ्यो। अब त्यसको के साइन्टिफिक ऊ हो मलाई थाहा छैन, उहाँले के हेरेर भन्नुभएको मलाई थाहा भएन, तर यसको औषधि त्यो त होइन, तर प्रशस्त झोल कुरा खानु, नेपालमा भएका औषधिहरू जडीबुटीहरू जस्तै अहिले गुर्दोको झोल खाने पनि
त्यो पनि छ।
चलिरहेछ। तर यो कुरा म खाँदिनँ।
यहाँ खानुहुन्छ कि खानुहुन्न
मैले स्पेसिफिकली के भन्छु भने तपाईँहरू कसैले पनि यस्तो बेसार अथवा गुर्जोको खाएछु भनेर म सुरक्षित छु भनेर ठान्नु हुँदैन, त्यो औषधि होइन।
भनेपछि प्रधानमन्त्रीज्यू गलतै हुनुहुँदो रहेछ।
यस होइन, प्रधानमन्त्री अथवा कोले के भन्यो धेरै कुरा मैले भन्नु, मलाई थाहा भएको कुरा म भाइरसको विद्यार्थीको हिसाबले एन्टिभाइरल कुनै औषधि बनेको छैन। यो चाहिँ यहाँ हामीले टाँसेको पनि भेटायो कुनै कुनै औषधिमा, यो त कोरोनाको विरुद्ध औषधि, त्यो चाहिँ हामीले उक्काउन लायौँ, त्यो दिनु हुँदैन। तपाईँहरूले कसैले खानुहुन्छ भने हामीलाई के भन्नु छैन, तर त्यो खाएर हाम्रो भाषामा हेलुसिनेसन भन्छौँ, हुँदैन भएको कुराले ल म यता खाएछु, म त मास सास खोलेर हिँडिदिन्छु, हात पनि राम्रोसँग धुने, त्यस्तो गर्नु भएन। त्यो खानु आफ्नो ठाउँमा ठिकै होला, तर यसको रोगको उपचार चाहिँ त्यो हुँदै होइन, तर त्यसले हामीले चाहिँ त्यसलाई त्यसरी लिनु भएन।
भएन।
हजुर,
हजुर, जस्तो आज हामी विशेष गरी कोरोना भाइरस, लकडाउन र त्यसको विकल्प पोलिसी मेकिङको सेक्टरमा यहाँ हुनुहुन्छ होइन, यहाँ त्यो पोलिसी बनाउने सेक्टरमा पनि हुने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग र जुन स्वास्थ्य मन्त्रालयसँग, सिसिएमसीसँग यहाँको बारम्बार जो कोअर्डिनेसन चलिरहन्छ भन्ने हामी विश्वास राख्छौँ।
अब मैले हजुर हजुर
र त्यो गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यू एकातिर केही पनि होइन, इम्युन सिस्टम बढाउनको लागि भनेको मात्रै हो भन्दै गर्दाखेरि त लकडाउन गरेर फेरि यो ठुलो हो, यो चाहिँ नि महामारी हो भन्दै गर्दा त्यसको ठ्याक्कै अपोजिट रियाक्सनको रियाक्सन देखियो नि सर।
तपाईँलाई मैले के अनुरोध गरेँ भने तपाईँ मार्फत चाहिँ यो लकडाउन चाहिँ एकदम विकल्प हुँदै होइन।
यो चाहिँ हामी बिस्तारै यसलाई हटाउनुपर्छ। र हामी
सर 6 महिना बितिसक्यो सर, अब कहिले हटाउने सर?
अब के छ भने यो बिचमा हटेको थियो, हट्दाखेरिमा फेरि त्यही त मैले भने नि, हामी नेपालीहरूले हामी पनि जिम्मेवार भइदिनु पर्यो। लकडाउन हटे तापनि यो रोग हट्दैन, कम्तीमा अर्को 6 महिना हट्दैन भन्ने मनमा लिनु पर्यो। त्यसो भएको हुनाले हामीलाई जुन चाहिँ जनस्वास्थ्यको हामीले भनेका छौँ नि, कम्तीमा मास्क लगाइदियो भने 60 to 70% चाहिँ यो फरक। तपाईँ म दुवैजनाले रोग भए पनि मास्क लगायो भने रोग सर्न सक्ने क्षमता कम हुन्छ, हुँदैन, सर्दैन। त्यसपछि झ्यालटोका खुलेको ठाउँ बस्नु पर्यो, सकेसम्म धेरै मान्छे जम्मा हुनु भएन। यो हिसाबले गर्दै हामी लकडाउनलाई त निश्चित रूपमा यो हटाउनुपर्छ।
कति समयसम्म जाला सर? यहाँले के देख्नुहुन्छ यहाँको नेपालको कोरोना भाइरसको परिस्थिति, नेपाल सरकारको नीति र सीसीएमसीले दिएको सजेसन, यी यावत कुराहरूलाई हेर्दाखेरि अब कहिलेसम्म चाहिँ लकडाउन लम्बिएला भन्ने चाहिँ देख्नुहुन्छ?
पहिलो कुरा त मैले के भन्छु भने नेपाल चाहिँ सिधै के छ भने एउटा ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित देश हो। नेपालको तीनतिरबाट भारतले घेरेको छ। अब त्यो घेरेको अवस्थामा अहिले भारतमा एकै दिनमा 70 देखि 80 हजार मान्छेहरू छन्। हाम्रा मान्छेहरूलाई जतिसुकै रोके पनि जान आउनलाई रोक्न सकिँदैन। हामीले चाहिँ नाका बनाएर PCR गरेर आऊ भन्छु, त उहाँले अर्को नाकाबाट आइदिनुहुन्छ। तपाईँ नागढुङ्गामा बन्द गरिदिएको छ, तलसम्म गाडी ल्याएर रोकेर धार्केबाट जङ्गलको बाटो गइदिनुहुन्छ। त्यसरी गरिदियो भने त गाह्रो भयो। त्यसो भएर यो अब सुरक्षाकर्मीले यस्तो छ हेर्नुहोस्, अब सबै कुरा तपाईँलाई रात दिन डन्डा लाएर त सकिँदैन नि।
त्यो कमजोरी कसको हो?
हामी सबै सजग भइदिनु पर्यो। किनभने व्यक्तिले पनि समुदायले के विचार गर्नुपर्ने, यो रोग मलाई पनि लाग्छ, मेरो परिवारलाई लाग्न सक्छ, मेरो नातागोतालाई, मेरो छिमेकीलाई, म जिम्मेवार भएन भने त सबैलाई। अब कमजोरी भनेर तपाईँको नागढुङ्गामा तल जङ्गलमा झरेर बिस्तारै जङ्गलबाट आउँछ माथि, आइसकेपछि अनि म त यहाँ घाँस काट्न गएछ भनिदिन्छ। त्यो सबै ट्र्याकिङ गर्ने GIS system त हामीसँग छैन नि। यो हिसाबले हाम्रो जिम्मेवारी प्रमुख हो, हामीले गर्नुपर्ने, रोक्नुपर्ने, गृह मन्त्रालय रोक्नुपर्ने, हाम्रो प्रहरीहरू त्यही रोक्ने काममा गरेर त अहिले एक नम्बरमा उहाँहरू सङ्क्रमणको जोखिममा हो। त्यसो भएर यहाँहरूले सबैलाई माया गरिदिनु पर्यो। हामी सबै एउटै बोटमा छौँ, पुलिस, आर्मी, हामी स्वास्थ्यकर्मी, किनभने हामी पनि हाम्रो स्वास्थ्यकर्मीको एक दुईजना हाम्रो ऊ पनि भइसक्यो। यो हिसाबले के गर्नु पर्यो भने यो चाहिँ फलानाको जिम्मेवारी सरकारले यस्तो गरेन भन्नुभन्दा पनि हामी जिम्मेवारी छौँ भनेर त्यस्तो खालको आवाज पनि आउनु पर्यो। अनि यो हुँदै नहुने, यो PCR test सबलाई गर्नु पर्यो, गर्नुपर्ने 14 दिनपछि त अर्को खालको टेस्ट आउँछ, एन्टिबोडी टेस्ट हेर्नु पर्यो कि हाम्रो रोगसँग लड्न सक्ने क्षमता कति छ भनेर हेर्नु पर्यो। त्यसरी हेर्न दिनु पर्यो कि टेक्निकल मान्छेलाई बोल्न दिनु पर्यो।
भनेपछि अहिलेको PCR test ठिक छ, यति नै सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन, मैले PCRको टेस्ट यति भन्दा पनि पऱ्यो भने त हामी धेरै पनि गर्नु पर्ला।
किनभने एउटा विकल्प त हुन सक्थ्यो नि सर। जस्तो हाम्रो जस्तो मुलुक एकदमै आर्थिक कमजोर अविकसित मुलुक हो, यो मुलुकले लकडाउन धेरैसम्म थेग्न सक्दैन, यो कुरो यहाँ पनि सहमत हुनुहुन्छ। यस्तो देशमा त बहुसङ्ख्यक मान्छेहरूलाई बरु विदेशी सहायता मागेर भए पनि बहुसङ्ख्यक मान्छेहरूको PCR test गरेर यो चाहिँ नि अब छैन, यतिमा छ, यतिलाई चाहिँ आइसोलेसन क्वारेन्टिनमा राख्ने र त्योभन्दा चाहिँ नि बेगर अब चाहिँ नि हामी यसरी जाउँ भनेर एउटा मापदण्ड बनाएर हिँड्न सकिँदैन सर?
होइन, त्यो तपाईँले भनेको कुरामा म अलिकति असहमत भएँ। अब के कुरा छ भने तपाईँलाई PCR कति बेला गर्ने त? मैले भनेँ नि त आज भेटियो र ल भोलि ल ए डाक्टर साहब बसेको थिएँ, ऊ चाहिँ अस्पतालमा काम गर्ने रहेछ, भोलि जाँच गरेर भएन नि त। त्यसो भएर को मान्छेलाई गर्ने कि देशभरि चाहिँ तपाईँको गर्ने त हामी एन्टिबोडी टेस्ट गर्ने हो, सेरो प्रिभलेन्स गर्छौँ, देशभरि सातै प्रदेशमा गएर गर्छौँ। कुन चाहिँ टेस्ट गर्नुपर्ने कुन नगर्नुपर्ने भन्ने टेक्निकल मान्छेलाई दिनु पर्यो क्या। सबैलाई आधा जस्तो कोही नेताले मलाई त्यस्तो भन्नु, देशभरि चाहिँ 550वटा PCR machine राख्ने, सबैलाई ल्याएर गर्ने, एकातिर PCR positive गर्ने एकातिर राख्ने, नेगेटिभलाई यता राख्ने, अनि त्यसपछि क्लियर गर्ने। त्यस्तो कुरा हुँदैन कि, त्यो एक दिन हेरेर हुने कुरा होइन। PCR machine भनेको बुलडोजर होइन कि, तपाईँ बुलडोजर JCB भन्ने थाहा छ, त्यो त डाँडा काँडा खन्दै हिँड्छ, कन्ट्रोलै छैन।
हजुर।
अहिले पहिरोले यो तपाईँको यो कोरोनाले भन्दा धेरैको मृत्यु भएछ।
हजुर।
त्यो त त्यो राइटली लैदियो वा PCR भनेको त यो एउटा भाइरस एउटा मलिकुललाई हेऱ्यो भने सयौँ मिलियन्स टाइममा हुन्छ। त्यसलाई गर्ने टेक्निकल मान्छे चाहिन्छ, त्यसलाई गर्नेलाई राम्रो ठाउँ चाहिन्छ। धेरैलाई गर्नुभन्दा नगर्नेलाई गऱ्यो भने त्यसले राम्रोभन्दा नराम्रो। हामीले नचाहिने, मैले नगर्ने भनेको छैन, तपाईँले भनेको कुरा सही छ, कसले पाउनु भएको छैन, छुटेको छ, अथवा कोही कन्ट्र्याक्ट ट्रेसिङमा परेर छुट्नु भएको छ, गर्नै पर्नेले गरेको छैन, लक्षण भएकाले छुटेको छ, यो हामीले पत्ता लगाउनु। त्यहाँ कमजोरी होला, मैले 100% भयो भन्दिनँ, तर पनि गर्नै नपर्नेमा ल आज मलाई एकदमै शङ्का लाग्यो, त्यो बाटोमा हिँडेको थिएँ, उसलाई छोयो, त्यसले घोकिदियो मतिर फर्केर, मलाई PCR गर्नु पर्यो भनेर त्यसरी गरेर हिँडिदियो भने
हजुर, मेरो प्रश्न थियो अब यहाँको विचारमा लकडाउन कहिलेसम्म लम्बिने देख्नुहुन्छ?
तपाईँको प्रश्नलाई मैले के भन्छु भने यो धेरै लामोसम्म लानै सकिँदैन, यो लकडाउन गर्नै हुँदैन। मेरो विचारमा घट्दै गएको छ। आज पनि काठमाडौँमा तपाईँको 9 देखि 11 बजीसम्म खुल्ला गर्ने, कुन कुन फ्याक्ट्री खोल्ने, के के भइरहेछ, मेरो विचारमा यही हिसाबले हामी जानै सकिँदैन। यो बिस्तारै यो हुन्छ, यसलाई हामी सबै मिलेर कन्ट्रोलमा, यहाँले भने जस्तो धेरैलाई टेस्टिङ गर्नु पर्यो।
सर, मैले ठ्याक्कै यहाँले देख्नुभएको कति समयसम्म, अब के 2-3 महिना जाला लकडाउन?
जाँदैन, जाँदैन, त्यो त जाँदै जाँदैन। यो लकडाउन कुनै हालतले पनि त्यसरी जाँदैन। केसहरूलाई हामीले तपाईँले भने जस्तै हामीले टेस्टिङ गर्ने हो, अनि त्यसलाई आइसोलेट गर्ने।
त्यो कुरामा नेपाल सरकार र सीसीएमसी सहमत छ?
सहमत, यसमा सहमत हुन्छ सीसीएमसी सबै। जस हामीले त्यो कुरा राख्छौँ, यस्तो हो, यो भाइरसको प्रकृति यो हो, जुन हामी यो खालको यस विषयमा पढेका छौँ नि। अब उहाँहरूले पनि, मैले मात्रै नभएर धेरै व्यक्तिहरू छन् नि नेपालमा त अहिले त धेरै ऊहरू छन्, त्यो कुरा उहाँहरूले पनि सुन्नुहुन्छ, उहाँहरूलाई पनि देशको माया छ होला, हामीलाई मात्रै होइन। अनि पब्लिकलाई तपाईँले भने जस्तै खाना नपाएर यो चाहिँ जो हामी मालन्युट्रिसन भन्छौँ नि, कुपोषणबाट मान्छेको मृत्यु हुने, कसै कसैले सुसाइड गरेको कुरा नि हामीले सुन्यौँ, कसैले अब विदेशबाट नेपालमा आएर उहाँ विदेशमा जब छोडेर यहाँ नेपालमा आउनु भएको छ, नेपालमा काम गर्ने वातावरण भइदिएन भने मेरो विचारमा हामी यसलाई सबै जुटेर गरौँ। यसले मलाई के लाग्छ भने यसले अपर्च्युनिटी पनि ल्याइदिन्छ, यसले च्यालेन्ज त हामीलाई अहिले छ।
हजुर
त्यो भएर मैले चाहिँ के भन्छु भने यो जस्तै म पढेर जहिले आएँ नि, यो भाइरोलोजी पढेको मैले हाम्रो मन्त्रालयमा यो प्रशासनको मान्छेलाई म यो पढेर आएँ, के पढ्नुभयो तपाईँले, यो म हामीलाई के कार्डियोले मुटुको भन्नु पर्थ्यो, यस्तो भए के हो के हो भनेर मैले जाहिर अहिलेसम्म त्यसको जाहिर खान पाएको छैन, म फरक खालले खान्छु।
हजुर।
अब PCR भनेको त तपाईँले पनि सुन्नुभयो, म जो 20 वर्ष 25 वर्ष भए उताबाट लिएर आउँदा PCR को मेसिन बोकेर लिएर आएको थिएँ। नेपालमा अब भविष्यमा यो PCR test चाहिन्छ भनेर हामीले हिँडेको थियौँ। यो कुरा हामीले भन्न नसकेको कुरा, यो त PCR भनेको त कोरोनाको लागि मात्रै हुँदैन, डेङ्गीको टेस्ट गर्न सकियो, क्यान्सरको गर्न सकियो, सबै पब्लिकलाई धेरै ठाउँमा हाम्रो ल्याबहरू खोल्यो, यसले त अपर्च्युनिटी पनि दियो नि। त्यसो भएर मैले यो तपाईँलाई व्यक्ति यो लकडाउन चाहिँ खुल्नै पर्छ।
जस्तो विश्वका कतिपय देशहरू बिना लकडाउन पनि कोरोनासँग त जुधिरहेका छन् नि,
हो नि एकदमै। जस्तै अब धेरै देशहरू अब कोही देशमा हुँदै भएको छैन, अब जस्तै
हुने देशहरूले पनि त्यसलाई चाहिँ सामान्य हिसाबले लिएर अगाडि बढिरहेछन्।
हो ले अब भियतनाममा अहिले कस्तो राम्रोसँग उहाँहरूले कन्ट्रोल गर्नुभयो, त्यस्तै गरेर हाम्रोमा पनि तपाईँ यो 6 महिनाभित्र जुन भयो नि त लकडाउनले त हामीलाई धेरै नै, अहिले त अस्पतालमा तपाईँ जानुभयो त कहीँ मान्छे हामीले कहाँ राख्ने के राख्ने, बेड कति चाहिन्छ, भेन्टिलेटर के हो भन्ने कुरा हामी एउटा व्यवस्थित भयौँ। त्यस्तै गरेर आइसोलेसन सेन्टरहरू भयो नि त, हाम्रो स्टाफहरूलाई तालिम पनि दियो, धेरै कुराहरू भएको छ। यसले गर्दा अहिले हेर्दा त तपाईँको यो 100-200 मान्छे व्यक्ति मृत्यु भयो, साँच्चै यो लकडाउन नगरेको भए कति पो हुन्थ्यो कि?
भनेपछि यो मृत्यु दर जुन छ नि, अहिले कोरोनाले भएको मृत्यु दर अधिक हो वा सामान्य हो?
हजुर होइन, यो चाहिँ हेर्दा अब कोरोनाले साधारणतया
किनभने अघि भर्खर यहाँले भन्नुभयो कि बाढी पहिरोले त ल कोरोनाले भन्दा धेरै मान्छेको मृत्यु भयो अस्ति भर्खरै मात्रै।
अब यो सबै के भन्दाखेरिमा जस्तै कोरोनाले कसैको मृत्यु भयो भने, जस्तै म परेँ भने त मलाई त 100% भयो नि त, 200 व्यक्ति जसका परिवारका परेका छन् उनीहरूलाई त दुःखदायी कुरा छ नि। तर मैले के देखाएको छु भने त्यो मृत्यु हुनेहरू जस्तै अस्पतालमा अरू रोग लिएर जानुभयो, अनि जस्तै अपरेसन गर्नु पर्यो, अनि अपरेसन चाहिँ त्यो गर्नुभन्दा पहिला अपरेसन गर्दा PCRमा पोजिटिभ देखियो, वास्तवमा टाउकोमा ब्लड जमेको हुन्छ, कसैको कसैको डायलाइसिस गरेर क्यान्सरको उपचारहरू गर्नु परेका छन्, त्यस्ता व्यक्तिहरू धेरै परेको हुनाले यो सङ्ख्या चाहिँ अब अन्तर्राष्ट्रिय हेर्दा सङ्ख्याको इपिडेमियोलोजिकल अथवा हाम्रो कम्पेयर गर्दा अब त 0.5% छ हाम्रोमा।
जस्तो यहाँसँग मैले यतिन्जेल कुरा गर्दै गर्दाखेरि कोरोनालाई चाहिँ कोभिड-19लाई खासै ठुलो रूपमा लिन पर्ने जस्तो पनि त म देख्दिनँ। यहाँले नै भन्नुभयो म मेरै फ्यामिलीसँग चाहिँ छुट्टिएर बसिरहेको छु, तर त्यो अवस्था त छैन जस्तो देखियो नि।
हो हो
मृत्यु दर, त्यसपछि इम्युन सिस्टमको कुरा छ, फेरि कोरोना भाइरसले अट्याक गर्ने पनि 70% भन्दा कमलाई, त्यो हिसाबले हेर्दाखेरि त्यो त सामान्य हो नि।
हो यस्तो छ। फेरि नेपालीहरूलाई कस्तो छ भने सामान्य भन्यो भने फेरि मास्क सास्क खोलेर हिँड्ने, उरालेको भन्दा पनि यो कुरा चाहिँ यसो ड्रपलेटबाट सर्छ।
भनेपछि यहाँहरूले नि उराल दिनु भएको जस्तो पो बुझियो त।
जस्तै घरमा म किन छुट्टिन्छु भनेपछि मेरो घरमा बिरामी व्यक्तिहरू हुन्, कारणवश जस्तै मलाई त म बिरामी छैन, म त स्वस्थ छु, अहिलेसम्म मैले कुनै खालको रोग मलाई छैन, म भए पनि मलाई के खालको आत्मबल छ भने यसलाई म जित्न सक्छु भन्ने खालको छ। त्यही हिसाबले मैले जेसुकै होस् मैले रिस्कलाई चाहिँ मिनिमम हुने कामले गर्छु, मास्क चाहिँ सधैँ लगाउँछु, हरेक 1 घन्टा आधा घन्टा कहीँ गयो भने मैले सेनिटाइजरले हात पुछ्छु अथवा साबुन पानीले धुन्छु। तर त्यही कुरा चाहिँ जसलाई रोगसँग लड्न सक्ने क्षमता कम भएको छ त्योसँग म मिक्सअप गर्नु भएन, किनभने म केही मात्र।
कसरी थाहा पाउने सर? अब हजुर र ममा हजुरको इम्युन सिस्टम स्ट्रङ छ कि छैन, मेरो
हजुर होइन, पहिलो कुरा त तपाईँ के भने उमेरको आधारमा भयो, तपाईँ त यङ मान्छे हुनुभयो। साधारणतया अहिलेसम्म हामीले देखेको यङ व्यक्तिहरू 15 देखि 50 वर्षको भित्रको व्यक्तिहरूमा छिटपुट घटना गए पनि कसैलाई चाहिँ गम्भीर रूपमा भएको छैन। दोस्रो कुरा कसरी थाहा पाउने भन्दाखेरिमा यो चाहिँ अरू रोगहरू छ कि छैन, खास गरेर यसले फोक्सोमा गएर निमोनिया गराउने, त्यसपछि किडनीहरू बिगार्ने हुन्छ। फोक्सोमा पहिलेदेखि निमोनिया भएको व्यक्ति छ अथवा फोक्सोमा दमको रोग भएर चाहिँ त्यो फोक्सोको पार्टले जतिले अक्सिजन लिनुपर्ने त्यो लिन सकेका छैन, त्यस्ता व्यक्तिहरू त सतर्क हुनु पर्यो नि त।
हजुर, अब त्यही कुरा गर्दाखेरि मास्कको कुरा आउँछ। जसले रेस्पिरेसन मजैसँग गर्न सकिरहेको छैन तिनीहरूलाई त झन् WHOले, नेपाल सरकारले र यहाँले पनि सिधै तपाईँले मास्क लाउनुहोस् भनिदिनु भयो नि त, अक्सिजन त झन् नपुग्ला नि त।
हजुर, यस्तो छ। अब पहिलो कुरा त अक्सिजन नपुग्ने त हुँदै हुन्छ। अब अक्सिजनको पनि सेचुरेसन छ, कति पर्सेन्ट अक्सिजन भन्ने हो। मैले भनेको के भने फोक्सोको कुनै पार्ट दम भएको व्यक्ति त चुरोट खाने होला पहिला, भएपछि फोक्सो त एकदम डाइलेट भएको छ, अब भित्रबाट अक्सिजन लिन सक्नुहुन्न, त्यसो भएर उहाँहरू चाहिँ भिडभाडमा त जानै भएन नि, घरमा बस्दा छुट्टिएर बस्नु भएको छ भने त मास्क लाउनु परेन नि त्यहाँनिर त।
हजुर सर, मास्ककै कुरा गरौँ, थोरै थोरै मास्ककै कुरा गरौँ। मास्क लाउँदाखेरि अक्सिजन त पुग्दैन भन्ने कुरा पनि आइरहेछ नि कति मान्छेहरूले, किनभने कार्बन डाइअक्साइड हामी जे लिन्छौँ त्यही फाकेको फेरि त्यही भित्र गइरहने भयो नि,
हजुर, होइन यस्तो छ। अब यो यसको चाहिँ एकदमै मास्कको पनि धेरै कुराहरू छ। हेर्नुहोस्, कसैले मास्क लाउँदाखेरिमा तपाईँको र स्ट्रक्चर कस्तो छ, हाम्रो फेस कस्तो हो, कति कसैको लामो नाक होला, कसैको चाहिँ लाउनै मास्कै लाउन मिल्दैन होला, त्यसलाई कसरी फिट गर्ने हो। अब कसैले चाहिँ त्यो भएर सास फेर्न गाह्रो भएर मुखसम्म लाएर हिँडेको, कसैले चिउँडोसम्म लाएर हिँडेको पनि देखियो। तर कुरा के भन्दाखेरिमा तपाईँ यो कोही मान्छे अथवा समूहमा कुरा गर्न पर्यो भने जुनबाट रिस्क फिल छ त्यसमा अक्सिजनको कम त हुनसक्छ, किनभने तपाईँ फ्रिली अक्सिजन इनहेल गर्न र मास्क लाउनु त फरक परिहाल्छ नि।
त्यसले फोक्सोमा असर गर्छ कि गर्दैन सर मास्क लगाउँदाखेरि?
यस्तो छ, यो तपाईँ यो कुरा केलाई दिनु पर्यो भने यस्तो कुराहरू गर्नुभन्दा पनि कसको रिस्क र बेनिफिट बढी र घट्यो भन्ने कुरा आउँछ नि त। तपाईँले हो बच्नको लागि चाहिँ त्यो लगाउन जरुरी छ र जसको दमको व्यथा बिमार लिएर बस्नु भएको छ उहाँहरू चाहिँ सकेसम्म चाहिँ घरदेखि बाहिर अथवा कुनै सस्पेक्टेड शङ्कास्पद सङ्क्रमित, तर के शङ्कास्पद भन्नु पर्यो, मदेखि बाहेक अरू चाहिँ सङ्क्रमित छ भनेर लिनु पऱ्यो कि अहिलेको अवस्थामा।
त्यसको रिस्क छ, तर कोभिड-19 को बच्नको लागि चाहिँ त्यो लाउनु पर्यो।
किनभने अहिले हेर्दाखेरिमा के देखिन्छ भने जस्तै अस्पतालमा आएका व्यक्तिहरू टेस्ट गर्दा पोजिटिभ देखिएको छ। अब काठमाडौँमा भन्ने हो भनेदेखि पहिला चाहिँ बाहिरबाट गएर आएका व्यक्तिमा थियो भने अहिले बाहिरै नगएका मान्छेलाई नै 50-60% देखियो। तर के भन्दा यहीँकोलाई अहिले समुदायमा गएको भन्नुभन्दा पनि पहिला जो आए उसले उसलाई सार्यो अनि सेकेन्डरी इन्फेक्सन भयो। त्यो हिसाबले अब हामीले तपाईँले भने जस्तै पुरैलाई PCR गर्न नसके पनि होला, भित्रभित्र त्यो चाहिँ जस्तै कुनै मान्छे इन्डियाबाट आयो, अब त्यसबाट छिरेर गयो, कुन ठाउँमा बस्छ हामी ट्र्याकिङ त गर्छौँ, तर यस 100% ट्र्याकिङ हुने भएदेखि त हामी त अरू डेभलप कन्ट्रीकै राम्रो, अब डेभलप कन्ट्रीले पनि गर्न नसकेको कुरा छ नि त्यो त। त्यसो भएर यसमा हामीले चाहिँ सबभन्दा राम्रो कुरा के भने अब अहिलेसम्म चाहिँ हामी धेरै क्षति बेहोरेका छैनौँ। अब यो चाहिँ हामी सबैले हामीले गर्नेले हामी पोलिसीमा अथवा हामी यस्तो रेस्पोन्सको लागि काम गर्नेले पनि हामी पुरा जिम्मेवार भएर व्यक्तिलाई कुरा भनिदिनु पर्यो। अरूले पनि के भने यो सरकारले गर्नुपर्ने यो गरेन त्यो गरेन भन्ने आफू चाहिँ मास्क खोलेर हिँडिदिने, एउटा हात धो भन्दा पनि राम्रोसँग धुने ध्यान नदिइदिने, त्यो चाहिँ गरिदिनु भएन। किनभने यो रोग लाग्यो भने त उहाँलाई लाग्ने हो नि, उहाँले परिवारलाई।
हजुर, अब भावी पोलिसी के छ सर? अब लकडाउन खोल्नको लागि र कोभिड-19 को महामारीलाई चाहिँ नियन्त्रण गर्नको लागि रोग नियन्त्रण महाशाखाको तर्फबाट भावी रणनीति के छ?
अब
ठ्याक्कै हामी यसरी जाँदैछौँ र यो कारणले चाहिँ अब हामी लकडाउन गर्दैनौँ र यो गरेर चाहिँ अब हामी यसरी चाहिँ अघि बढ्छौँ र यसले चाहिँ कोरोना भाइरसलाई कम गर्छ, सङ्क्रमितको सङ्ख्यालाई। के छ यहाँको?
ठिक हो, ठिक ठिक होइन, एकदम राम्रो कुरा भन्नुभयो यहाँले, धेरै राम्रो छलफल गर्नुभएको छ। पहिलो कुरा त हामी रोग नियन्त्रण महाशाखाले हामीले स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालय सबैको संयोजनमा हामीले के गरेका छौँ भने पहिला उदाहरणलाई काठमाडौँमा हामीले 2 हप्ता पहिला जुन चाहिँ तपाईँले भन्नुभयो भने लकडाउन खोलेर हामी चुप लाएर बस्ने होइन, निषेधाज्ञा जारी गर्ने, आफू घर बस्ने, त्यस्तो
सरकार त अहिले त्यस्तै देखियो सर, पछिल्लो समय त त्यस्तै नै देखियो।
होइन। यो कति कुराहरू यहाँलाई भन्न सकिया होला, कति भन्न नसकिया होला, सबै कुरा होइन।
जनतालाई त भनिदिनु पर्ने हो नि त, किनभने त्यो दायित्व त।
भन्न सुन्नु न, यो तपाईँको जस्तै हामीले टाइम लिएर हरेक दिन ब्रिफिङ, हाम्रो चाहिँ प्रवक्ताजीले ब्रिफिङ गरिराख्नु भएकै छ, त्यही कुरा जानकारी दिने गरेको। हाम्रो चाहिँ इडिसिटीको पोर्टल छ, कतिजना मान्छे व्यक्ति हुन्, कति सङ्क्रमित भएका हुन्, त्यो पनि छ। त्यो त सबैले हेर्न नसक्नु भएको पनि होला, किनभने अब त्यो त्यहाँ राखिदिएको छ, अब तपाईँ जान्ने मान्छेले हेर्ला, अरूले नहेर्ला, त्यो पनि हुनसक्छ। त्यो भएर प्रष्ट रूपमा हामीले भन्न नसकेन भने तपाईँको मिडिया मार्फत भनिदिनु पर्यो। त्यो भएर हामीले के गर्यौँ भने 18वटा पालिका काठमाडौँको कुरा गर्ने हो भने मेयर्स फोरम भन्ने रहेछ, उहाँहरूसँग बस्यौँ हामीले। बसेर त्यसको लगत्तै भोलिपल्ट के गर्यो भने हरेक काठमाडौँ, भक्तपुर, ललितपुरका छुट्टा छुट्टै बसेर मेयरज्यूहरू, त्यसपछि अध्यक्षज्यूहरू, त्यसपछि प्रशासक सबैसँग बसेर र स्वास्थ्यकर्मीहरू बसेर हामीले माइक्रो प्लान गरेर अहिले हरेक दिन चाहिँ तपाईँको कुनैको कन्ट्र्याक्ट ट्रेसिङ गर्न छ भनेदेखि हामीले कसैलाई नछोड्ने गरेर स्याम्पल कलेक्सन गरिरहेको छ। त्यही आधारमा चाहिँ हामीले टेस्टिङ गरेका छौँ। त्यही भएर पोजिटिभ आउनुको कारण पनि त्यो हुनसक्छ।
हजुर सर, भावी रणनीति, भावी म त्यहाँ छु।
अब भारी रणनीति भनेको त्यही कारणले हामीले फोरम जस्तै यो फोरमसँग कुरा गरेर हामीले माइक्रो प्लान गरेका छौँ। र हाम्रो प्लान के छ भने यो काम चाहिँ हामीले मात्रै नभएर स्थानीय सरकारसँग इन्भल्भ गरेर उहाँहरूलाई चाहिँ देशभरिमा 1075 चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको टिम बनेको छ। त्यसको तल पनि कन्ट्याक्ट फलोअपको टिमहरू बनाएका छौँ। अनि हरेक पालिकाहरूलाई के गर्ने के नगर्ने भन्ने हामी तालिम दिएका छौँ र हरेक ठाउँमा ल्याबहरूको हामीले एक्सपान्सन गरिरहेका छौँ। अस्पतालको कुनै ठाउँमा चाहिँ भेन्टिलेटर पुग्दैन भने अरू खरिद गरेर हामीले राख्छौँ। मुख्य कुरा अक्सिजन चाहिने हो, अक्सिजनको पनि पर्याप्त व्यवस्था हुने गरेर हामीले काम गरिरहेका छौँ। र मैले के एस्योर गराउन चाहन्छु भने यो हाम्रो जुन प्लानिङ काठमाडौँमा भएको छ त्यस्तै खालको प्लानिङ देशभरि नै यसलाई रिप्लिकेट गरेर अब पहिलो कुरा त बाहिरबाट आउनेलाई जस्तै चाहिँ लकडाउन खुले तापनि बाहिरबाट आउनेलाई PCR को टेस्ट नगरेसम्म अथवा तपाईँले लुकीछिपी आउनेहरूलाई पनि विशेष निगरानी गरेर आउन पनि नदिने र हामी सबैले समन्वयमा बसी काम गर्छौँ। यही कुरा चाहिँ मैले पब्लिकहरू समुदायसँग पनि अपेक्षा गर्छु कि आफ्नो तर्फको जिम्मेवारी यहाँहरूले पनि पुरा गरिदिनु पर्छ।
हजुर, यी कुराहरूमा सिसिएमसी र नेपाल सरकार सकारात्मक छ। अब चाहिँ लकडाउन खोल्नुपर्छ र यो कोभिड-19लाई चाहिँ यसरी किनभने आज हामी विशेष गरी यहाँसँग बुझ्न खोजेको कुरा नै यो लकडाउन निरन्तरको लकडाउन हो, त्यसको विकल्प किन राज्यले खोजेन भन्ने नै हो। र अन्त्यमा यति बताइदिनुहोस् कि अबको लकडाउनको विकल्पका रूपमा यहाँले दिने सिसिएमसीलाई सजेसन र नेपाल सरकारले गर्नुपर्ने काम र अब कसरी अगाडि जाने।
यो सिसिएमसी अथवा स्वास्थ्य मन्त्रालय सबैलाई हामीले दिने विकल्प भनेकै हामी लकडाउन चाहिँ हामी सधैँभरि जान सकिँदैन। यसले गर्दा चाहिँ यो व्यक्तिले रोगले भन्दा पनि अरू खालले क्षति हुन सक्छ। त्यो भएको हुनाले हामीले चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ र टेस्टिङ गरेर व्यक्तिलाई चाहिँ कन्ट्याक्ट गर्ने, त्यसको लागि चाहिँ हामीले चाहिने जति टिमहरू र हाम्रो रिसोर्सहरू अझ लगाउनु पर्यो र व्यक्तिलाई पनि यो कुरा इन्फर्मेसन दिनु पर्यो कि तपाईँहरूले यो रोग चाहिँ अब अझै बस्छ, 6 महिना मेरो विचार मिनिमम बस्छ, जाडोमा त अझै पिक होला। त्यसो भएको हुनाले यहाँहरूले पनि यो रोग नेपालमा छ र यससँग बच्नलाई हामीले चाहिँ सरकारले भनेका निर्देशन पालना गर्नुपर्छ भन्ने हिसाबले पब्लिकलाई पनि यो जानकारी दिने, टेस्टिङमा हामीले कसै कहीँ कमजोरी नगर्ने, तर यो कुरा पनि बताइदिने कति बेला टेस्ट गर्ने, कसलाई टेस्ट गर्ने, यो सबै गरेर हामीले सिसिएमसीलाई, स्वास्थ्य मन्त्रालय, कुन कुन मन्त्रालयलाई भन्नुपर्ने हो हामीले भनेर यो लकडाउनलाई बिस्तारै गरेर एकै दिन फेरि खोल्दै गयो भने नेपालीलाई मैले भने नि अलिकति उहाँहरूलाई चाहिँ बिस्तारै
हजुर, जे होस् अब एक महिना दुई महिना ठेलिँदैन लकडाउन, जनता यति कुरामा ढुक्क भयो हुन्छ,
ठेलिँदैन, त्यस्तो ठेलिँदैन, त्यो अझै एकदमै यसमा 100% ढुक्क भयो हुन्छ। यो बिस्तारै अब यो हप्तामा चाहिँ यो यसरी बढ्यो, तर यही बिचमा पनि हाम्रो केसको लोड र हाम्रो अरू सिचुएसन हेरेर हामीले चाहिँ समयमा हामीले जानकारी दिन्छौँ र पब्लिकलाई के एस्योर गर्न चाहन्छौँ भने यहाँहरूले एउटा सुरक्षाको कवच लगाएर सुरक्षाको जुन हाम्रो स्वास्थ्यको जुन नियमहरू पालना गरिकन यहाँहरू काममा जानुपर्छ र त्यही हिसाबले चाहिँ यो लकडाउन पनि खुकुलो हुँदै जान्छ र मेरो विचारमा तपाईँले यसरी 1 महिना 2 महिना यसरी पर्खिनु पर्ने मलाई त्यस्तो लाग्दैन, त्यो हुँदैन। यसमा मैले यहाँहरूलाई निश्चिन्त हुन मैले अनुरोध गरेँ, यसमा प्रतिबद्ध छु।
प्रतिबद्ध हुनुहुन्छ। हस्, आज हामीले कुरा गऱ्यौँ लकडाउनको विषयमा र विकल्पको विषयमा।
हजुर।
सायद राम्रै कुरा भयो होला जस्तो लाग्छ। यहाँलाई बिजनेस प्लस टेलिभिजनको विशेष संवादमा टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ, यो एउटा मौका पनि दिनुभयो, यसले मलाई मेरो कुरा राख्ने र जनसमुदायले पनि के गर्ने भन्ने कुरामा अलिक प्रष्ट भयो जस्तो मैले फिल गरेको छु। Thank you so, नमस्कार।
दर्शकबिन, आजको लागि बिजनेस प्लस विशेष संवादको समय सकिन लागिसकेको छ। आज हामीले कुरा गऱ्यौँ इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखा निर्देशक डाक्टर वासुदेव पाण्डेज्यूसँग।
पछिल्लो समय लकडाउन निरन्तर चलिरहेको छ र यो लकडाउनलाई कसरी व्यवस्थित गर्दै लैजाने र आम नागरिकलाई कसरी चाहिँ नियमित जीवनयापनमा फर्काउने भन्ने र सरकारले कसरी भावी रणनीति तयार गरिरहेको छ, किनकि सीसीएमसी र सरुवा रोगको उहाँको एउटा विज्ञको हिसाबले उहाँसँग हामीले कुरा गऱ्यौँ। अवश्य पनि तपाईँले धेरै कुरा थाहा पाउनुभयो होला। अब लकडाउन धेरै समय जाँदैन भनेर उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। हस्, अर्को कुनै प्रसङ्गका साथमा आउनेछु। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्ते।